नमस्कार सबैजनालाई। आज म ब्याचलर इन सिभिल इन्जिनियरिङको सेकेन्ड सेमको इन्जिनियरिङ म्याथमेटिक्स टूको यो लिनियर डिफरेन्सियल इक्वेसनको इम्पोर्टेन्ट क्वेसन लिएर उपस्थित भएको छु। यो क्वेसन हाम्रो पूर्वाञ्चल युनिभर्सिटीको 2017मा सोधेको क्वेसन हो। क्वेसनमा हाम्रो के छ भने 1 plus y square dx by dy plus x into eco power tan inverse y, यो चाहिँ छ, होइन? यस्तो क्वेसनमा हामीले के गर्नुपर्छ? पहिला डिएक्स बाई डिवाईको जुन कफिसियन्ट छ, यसलाई हामीले रिमुभ गर्नु पर्यो। त यसलाई हामीले रिमुभ गर्नको लागि यहाँ वान प्लस वाइ स्क्वायर छ भने वान प्लस वाइ स्क्वायरलाई हामीले कसरी रिमुभ गर्न सक्छौँ? वान प्लस वाइ स्क्वायरले दुवै साइड मैले वान प्लस वाइ स्क्वायरले डिभाइड गरेँ भने हाम्रो के हुन्छ? यो हटिहाल्छ। त त्यसैले dividing both side by one plus y square। त one plus y square dx by dy plus x by one plus y square equal to e tan inverse y by one plus y square। अब यसलाई सेपरेट गरेर लेख्छु। One plus y square by one plus y square dx by dy plus x by one plus y square equal to e tan inverse y by one plus y square। One plus y square, one plus y square cancel भयो। अनि हाम्रो कति आउँछ भने dx by dy plus x by one plus y square equal to e tan inverse y by one plus y square। अब यो इक्वेसनलाई हामीले केसँग कम्पेरिजन गर्छौँ? यो हाम्रो यो इक्वेसनसँग, comparing this equation with dx by dy plus px equal to क्यूसँग। त यहाँ एक्सको कफिसियन्ट पी छ, यहाँ एक्सको coefficient one by one plus y square छ। त पी भनेको कति हुन्छ? One by one plus y square। अनि क्यू भनेको यो राइट ह्यान्ड साइडको जति भ्यालु हुन्छ, त्यो जहिले पनि क्यू हुन्छ। त क्यू भनेको e tan inverse y by one plus y square। त्यसपछि अब हामीले के निकाल्छौँ भने इन्टिग्रेटिङ फ्याक्टर। इन्टिग्रेटिङ फ्याक्टरको फर्मुला हाम्रो डिएक्स बाई डिवाई को फर्ममा इक्वेसन भयो भने हाम्रो के हुन्छ? Eco power p into dy। P भनेको के हुन्छ? One by one plus y square into dy, होइन? अब हामीलाई यसको फर्मुला चाहिँ के हुन्छ भने हामीलाई एउटा फर्मुला छ नि, dx by a square plus x स्क्वायरको फर्ममा हाम्रो भयो भने हाम्रो हुन्छ one by a tan inverse x by a हुन्छ, होइन? यो फर्मुला हो। त अब यो इक्वेसनमा मैले यो वान प्लस वाइ स्क्वायरलाई मैले कम्पेरिजन गर्छु। यो वान प्लस वाइ स्क्वायरलाई मैले कम्पेरिजन गर्छु ए स्क्वायर प्लस एक्स स्क्वायरसँग भने हाम्रो के हुन्छ? ए स्क्वायर भनेको वान आउँछ। ए को भ्यालु कति आउँछ? One, square root of one। त ए भनेको वान, एक्स भनेको वाइ हुन्छ, होइन? त अब यो फर्मुलामा मैले भ्यालु पुट गरेँ भने कति आउँछ हाम्रो? यो फर्मुलामा भ्यालु पुट गऱ्यो भने वान बाई ए, ए को ठाउँमा वान आउँछ, one by one tan inverse x, एक्सको ठाउँमा वाइ आउँछ, अनि ए भनेको वान। त हामीलाई ट्यान इन्भर्स why आउँछ। त इन्टिग्रेटिङ फ्याक्टर भनेको eco power tan inverse y। त अब हामीले फर्मुला के छ? यस्तो फर्ममा भयो भने फर्मुला हुन्छ x into integrating factor equal to q into integrating factor times of dy plus c। अब हामीलाई डिवाई बाई डिएक्सको फर्ममा plus p y equal to q भएको भए यस्तो कन्डिसनमा हाम्रो यहाँ वाइ हुन्थ्यो, होइन? अनि यहाँ चाहिँ डिएक्स हुन्थ्यो। तर अहिले हाम्रो dx by dy plus px equal to क्यूको फर्ममा छ। त्यसैले यहाँ हाम्रो फर्मुलामा के हुन्छ? X into integrating factor q into integrating factor times of dy plus c। त्यसपछि अब इन्टिग्रेटिङ फ्याक्टर भनेको के हुन्छ? ट्यान इन्भर्स, eco power tan inverse y। यहाँ क्यू भनेको कति थियो मेरो? क्यूको भ्यालु eco power tan inverse y by one plus y square, होइन? क्यूको भ्यालु यही थियो। त अब क्यूको भ्यालु eco power tan inverse y by one plus y square, अनि इन्टिग्रेटिङ फ्याक्टर भनेको eco power tan inverse y। अब eco power tan inverse y, eco power tan inverse y, यसलाई मैले होल स्क्वायर लेख्न मिल्छ। इको पावर ट्यान इन्भर्स वाइको whole square by one plus y square into dy plus c। अब यो टू चाहिँ यता जान्छ। त eco power two tan inverse y by one plus y square dy plus c। अब यसमा हामीले integration by substitution method use गर्नुपर्छ, किनभने हामीलाई थाहा छ ट्यान इन्भर्स वाइको डेरिभेटिभ के हुन्छ। ट्यान इन्भर्स वाइको डेरिभेटिभ हुन्छ one by one plus y square हुन्छ। त अब यहाँ ट्यान इन्भर्स छ, अनि तलतिर वान प्लस वाइ स्क्वायर पनि छ। र त्यसैले अब यसलाई मैले ट्यान इन्भर्स वाइलाई मैले एउटा भ्यारिएबल लेट गर्छु के, अनि त्यसपछि दुवै साइड मैले वाइको रेस्पेक्टमा डेरिभेटिभ गर्छु। त dk by dy is equal to d tan inverse y by dy। Tan inverse वाइको डेरिभेटिभ कति हुन्छ? One by one plus y square हुन्छ, होइन? अनि यो डिवाई जुन छ, यो यता आउँछ। अनि त्यसपछि हाम्रो के हुन्छ भने अब हाम्रो d one by one plus y square डिवाईको value कति आउने भयो? डिके। अब यहाँ हाम्रो के छ? वान बाई यो one plus y square into डिवाईको ठाउँमा अब हामीले के लेख्न पाउँछौँ? डिके।
त त्यसैले dy by one plus y स्क्वायरको ठाउँमा हामीले डिके लेख्छौँ अनि ई अनि टू ट्यान इन्भर्स वाइको ठाउँमा मैले के लेख्छु? के। त इको पावर टू इन्टु यो ट्यान इन्भर्सको ठाउँमा के आयो, त eco power two k into dk plus c। त अब हामीले के गर्छौँ भने हामीलाई एक्सपोनेन्सियलको इन्टिग्रेसन कसरी निकाल्छौँ हामी? Eco power two k by coefficient of k, होइन? त अब हाम्रो कफिसियन्ट अफ के, इको पावर टू के बाई हाम्रो के को कफिसियन्ट टू छ, त्यसैले टू चाहिँ तल आउँछ। अनि यहाँ हाम्रो के हुन्छ भने x into e tan inverse y equal to eco power two k by two plus c। अनि के को भ्यालु अब हामीले फाइनली हालिहाल्छौँ। इको के को भ्यालु कति हुन्छ? टू ट्यान इन्भर्स why. के को भ्यालु हामीले हाल्नुपर्छ टू ट्यान इन्भर्स why. त x e tan inverse y equal to eco power two tan inverse y by two plus c। यही चाहिँ हाम्रो रिक्वायर्ड सल्युसन हुन्छ। हवस् त साथीहरू, यो भिडियो चाहिँ सकियो।